नै हाम्रो भलिबल दिवस पनि मनाइन्छ। नेपालकै राष्ट्रिय खेलको भलिबल दिवस, न्यू डायमन्डको भलिबल दिवस दुईटै मनाइन्छ। नेपाल अधिराज्यभरिका एकदम के अरे आर्थिक अवस्था कमजोर भएका नानीहरूलाई यहाँ ल्याएर राख्ने, उनीहरूलाई शिक्षा दिने, खेल खेलाउने अनि शिक्षा र खेलको माध्यमबाट नेपाललाई चिनाउने।
30-35 जना खेलाडी नानीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ खानपानको व्यवस्था गर्नलाई अब यो भौतिक पूर्वाधार यत्रो भइरहेको छ होइन, बन्दै गरेको छ। तपाईँलाई यसमा त्यही त अब सोध्नु पनि मलाई गाह्रो भइरहेको छ कि कसरी तपाईँले आँट गरेर यत्रो बनाउनु भएको छ, यत्रो 30-35 जना बहिनीहरू हुनुहुन्छ, उहाँलाई खानपानदेखि लगेर आवास चाहियो, खेलाडीहरूलाई एउटा डाइट चाहियो, सबै कुराहरू कसरी म्यानेज गरिरहनु भएको छ, यो अचम्मको विषय पनि छ। यो बारेमा केही सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र आज चाहिँ हामी न्यू डायमन्ड स्पोर्ट्स क्लबको खेल मैदानमा आएका छौँ र आज हामी यहाँ चाहिँ केही कुराकानी गर्ने नै छौँ र यहाँ न्यू डायमन्डको एउटा स्थापनाकाल, एउटा स्थापना दिवस पनि 5 गते रहेको छ र 5 गतेदेखि 8 गतेसम्म यहाँ न्यू डायमन्डद्वारा सञ्चालित अन्डर 18 को स्कुल स्तरीय महिला भलिबल प्रतियोगिता हुन गइरहेको छ र यसमा चाहिँ आज चाहिँ केही कुराकानी गर्न गइरहेको छु। म चाहिँ एउटा चित परिचित नाम, एउटा भलिबलको खम्बा, भलिबल खेलको खम्बा पनि भन्न सकिन्छ, एउटा आइडलको रूपमा हुनुहुन्छ र महिला भलिबल भन्ने बित्तिकै न्यू डायमन्ड एउटा चिनिएको नाम र सबैको मुखमा गुन्जने नाम पनि हो र त्यो सँगसँगै यो न्यू डायमन्ड लगायत महिला भलिबललाई चाहिँ अगाडि बढाउनको लागि निकै नै अहोरात्र खट्ने एउटा नाम चाहिँ त्यो नाम हो कुमार राई र आज हामी समक्ष हुनुहुन्छ कुमार राई सर, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, धेरै पहिलादेखि तपाईँलाई हामीले एउटा वाच गरिरहेका छौँ, जे निकै नै मलाई तपाईँलाई देख्दाखेरि निकै नै गर्व पनि महसुस हुन्छ र तपाईँसँग म धेरैचोटि अब कुरा गर्न मौका पनि पाइरहेको छु, यो मेरो एउटा भाग्य भन्नुपर्छ। र यो खेलको बारेमा केही अब तपाईँहरूले अब यत्रो खेल आयोजना गर्दै हुनुहुन्छ र यस खेलको बारेमा केही बताइदिनुहोस् sir.
Thank you very much. अब खास गरी यो यसपटक चाहिँ हामीले चाहिँ यसरी प्रतियोगिता गर्ने विचार गरेकै थिएनौँ। यो राष्ट्रिय खेल घोषणा भएको उपलक्ष्यमा जेठ 8 गते कार्यक्रम गर्नको लागि चाहिँ नेपाल भलिबल सङ्घले न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई चाहिँ जिम्मा दिनुभएपछि विधिवत रूपमा मिटिङमा बसेरै यसपालि चाहिँ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबमा यो कार्यक्रम मनाउने, अब कुमार सरहरूले नै मनाउनुपर्छ है सर, लगातार भलिबलमा लागिरहनु भएको कारणले पनि भनेर उहाँहरूले चाहिँ के अरे चाहिँ सङ्घले चाहिँ निर्णय गरेर हामीलाई जिम्मा दिएपछि जेठ 8 गतेको दिन यहाँ दीप प्रज्वलन गर्ने, हामी सबै भलिबल के अरे चाहिँ नि कर्मीहरू भेला हुने अनि एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने, यस्तो कार्यक्रम मात्रै राखेर अपुग हुन्छ भनेर ठ्याक्क सन्दर्भ कहाँ मिल्न गयो भने जेठ 5 गते 2064 सालको जेठ 5 गतेबाट न्यू डायमन्डमा महिला भलिबलको प्रशिक्षण विधिवत रूपमा सुरु गरिएको। हामीले चाहिँ हरेक जेठ 5 गतेलाई चाहिँ यहाँ आन्तरिक रूपमा भेला हुने, मजासँगले चाहिँ नि दीप प्रज्वलन गर्ने, रमाइलो गर्ने त कार्यक्रम गरिरहेकै छौँ, थियौँ पनि। भने ठ्याक्कै यसो हुँदा के हुने भयो, एउटा सानो प्रतियोगिता गरौँ, वरिपरिको स्कुलहरूलाई यसो बोलाउँ, आउनुभयो भने आउनुभयो, आउनु भएन भने हाम्रै दुईवटा टिमलाई खेलाएर पनि कार्यक्रम मान्ने भन्ने हाम्रो योजना भयो। त्यस अन्तर्गत हामीले चाहिँ दुई चारवटा स्कुलहरूसँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि दुईवटा स्कुलहरू आउने तयार भइसकेपछि हाम्रो दुईवटा ए र बी, ए र बी भन्दा पनि एउटा चन्द्रगिरी नगरपालिका, अहिले चाहिँ नि हाम्रो चन्द्रगिरी नगरपालिकाको आधिकारिक टिमै हामी भएका छौँ।
त्यही कारणले गर्दाखेरि एउटा टिमले चाहिँ चन्द्रगिरीको नामबाट खेलिदिनुपर्छ, एउटा टिम चाहिँ न्यू डायमन्ड एकाडेमीको के अरे चाहिँ नि नामबाट, किनभने सुरुवाती त न्यू डायमन्ड एकाडेमी नै हो भने दुईवटा हाम्रो भयो, दुईवटा चाहिँ बाहिरको स्कुलहरू के अरे चाहिँ नि ज्ञानसुधा एकाडेमी चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 3 थाना, र यता गएर श्रीकृष्ण मावि सरकारी स्कुल चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक पर्छ। उहाँहरूले टिम ल्याइदिन्छु भन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो चारवटाको बिचमा लिग म्याच हुन्छ, सबैले सबैलाई खेल्ने। त्यस पछाडि पुरस्कार राशि पनि सानो 50,000, 30,000, 20,000 र 10,000, चारवटा टिमले पुरस्कार पनि जित्ने कुरा हुन्छ। अनि चाहिँ नि हाम्रो भलिबल दिवस पनि मनाइन्छ। नेपालकै राष्ट्रिय खेलको भलिबल दिवस, न्यू डायमन्डको भलिबल दिवस दुइटै मनाइन्छ। के अरे चाहिँ नि अलिकति टाइम भएको भए हामीले अलि यसलाई राम्रै किसिमले गर्ने थियौँ। यसपालि टाइम पनि भएन। हामी यो निर्माणको चकाचकमा पनि छौँ, हामी अप्ठ्यारोमा पनि छौँ। अब आगामी दिनमा भनेको आगामी सालदेखि चाहिँ हामी अलिकति स्कुल लेभलको प्रतियोगिता राम्रै किसिमको गर्ने हामीले चाहिँ सोच बनाएका छौँ। अब यही अनुरूप हामी 5 गते, यही जेठ 5 गते 3 बजे हाम्रो चाहिँ नगरपालिकाको प्रमुख घनश्याम गिरीज्यूबाट उद्घाटन कार्यक्रम हुन्छ। के अरे चाहिँ नि धुमधामका साथ हामीले त्यो दिन चाहिँ भलिबलका चाहिँ नि पारखीहरू, भलिबल मन पराउने हाम्रा चाहिँ के अरे चाहिँ नि खेल प्रेमीहरू सबैजनालाई हामी यहाँ उपस्थित भइदिनुहोस्, आइदिनुहोस्। अनि आएर चाहिँ नि अब केही नसके पनि बेलुका यसो चाहिँ नि खाजापान अथवा दाल भात तरकारी खाएर भए पनि एकचोटि चाहिँ नि हर्षोल्लास गरौँ। किन भन्दा 64 सालदेखि जेठ के अरे 64 सालदेखिको अहिलेसम्म आउने क्रममा धेरै दुःख कष्ट, धेरै चाहिँ नि अब चाहिँ नि के अरे चाहिँ नि आरोह अवरोह पार गरेर हामी यहाँ आइपुगेका छौँ। कति के अरे चाहिँ नि अब सुख पनि काटियो होला, दुःख पनि काटियो होला, अब कहिले सुख काटियो होला, कहिले धेरै जसो दुःख काटियो होला होइन। गर्दाखेरि अब यो एक दिन 5 गते र 8 गते अब संयोग कस्तो पर्यो हजुरको 64 सालको जेठ 5 गतेबाट हामीले भलिबल सुरु गर्नु, ठिक 10 वर्षपछि 74 सालमा जेठ 8 गते राष्ट्रिय खेल घोषणा हुनु। अब यो राष्ट्रिय खेल चाहिँ हाम्रै लागि घोषणा भएको हो भन्ने हामीलाई फिल भयो। फिल भइसकेपछि त्यो दिन हामी त्यो त स्कुलमा थियो त्यो बेलामा, न्यू डायमन्ड एकाडेमी तल थियो स्कुल, त्यहाँ चाहिँ तुरुन्त तुरुन्त हामीले चाहिँ नि के अरे चाहिँ नि राष्ट्रिय खेल भलिबल चाहिँ यो के अरे ग्राउन्डमा पेन्ट गरेर मैनबत्ती बालेर हाहा र हु गरेर त्यो दिन चाहिँ संसारमा खुसी भयो होला भने हामी नै भयौँ कि। म त झन् कति त्यो ए हे this is the heaven भनेको स्वर्गै यही रहेछ जस्तो पनि मलाई फिल भएको थियो भने त्यसरी हामी लाग्यौँ। अब ठिक 8 गते घोषणा हुनु होइन, 5 गतेबाट हामीले के अरे चाहिँ नि सुरु गरेको हाम्रो भलिबल दिवस हुनु, अनि यसो प्रतियोगिता गरियो भने पनि ठ्याक्क 4 दिन हुनु। हामीले चाहिँ प्रतियोगिता गरियो भने यति राम्रो छ कि जेठको 5 गते सुरु गर्ने, 8 गते अन्त्य गर्ने। सुरु हाम्रो भलिबल दिवसमा, अन्त्य राष्ट्रिय खेल दिवसमा, कति राम्रो छ। त्यस कारणले गर्दाखेरि अब हामी भविष्यमा साह्रै राम्रो राम्रो प्रतियोगिताहरू गर्ने हाम्रो लक्ष्य छ। अब भगवान्को कृपाले पुरा होस् होइन, किनभने अब यस्तै छ, अप्ठ्यारै छ अवस्था।
र हिजोको दिनमा बाहिरी सार्वजनिक स्थलमा तपाईँहरूले खेल मैदानमा खेल्दै गर्दा र आजको दिन यहाँसम्म आउनु भएको छ, एउटा सानोतिनो एउटा दुःख कष्टले गर्नु भएको छैन, एउटा मान्छेले कल्पना पनि गर्न सक्दैन सामान्य मान्छेले होइन। तपाईँले एउटा एकदमै धेरै आँट गरेर यहाँसम्म आउनु नै एउटा सबै व्यक्तिहरूको लागि एउटा राज्य संयन्त्रले गर्नुपर्ने काम र गर्न नसकेको काम पनि तपाईँहरूले गर्नुभएको छ एउटै मेहनतमा होइन। तपाईँहरूले यो भवन गराउँदै गर्दा यो फिल्ड गराउँदै गर्दा धेरै आर अब्र खेप्नु भएको छ जस्तो अब तपाईँले पनि भन्नुहोला, त्यो चाहिँ तपाईँको दुःख सङ्घर्षको कुरा त आउने नै छ। र यसमा चाहिँ यो कार्यक्रम गर्दा पनि एउटा आर्थिकको पाटो आउँछ होइन, आर्थिक रूपमा चाहिँ तपाईँहरूले राष्ट्रिय खेलमा चाहिँ तपाईँहरूले नै जिम्मा लिनुहोस् भनेर पनि भन्नुभयो, उहाँ जिम्मा दिनुभएको छ भन्ने कुरा गर्नुभएको छ। र यसमा चाहिँ तपाईँहरूले एउटा आर्थिक पाटोलाई चाहिँ कसरी तपाईँहरूले यसलाई म्यानेज गर्नुभएको छ?
यो एकदम गहन के अरे चाहिँ नि प्रश्न आयो। अब यो भलिबललाई 64 सालदेखि यहाँ घिसार्ने क्रममा 50% ब्याजदर भन्नेसँग पनि परिचय गर्ने, 36% ब्याजदर भनेको के हो भनेर पनि राम्रैसँग के अरे माया लगाइयो होइन। त्यस पछाडि 24%तिर नि आइयो, हुँदा हुँदा पछि गएर चाहिँ तपाईँको 18%तिर पनि आइयो होइन। गर्दा गर्दा यो पर्सेन्टै पर्सेन्ट, ब्याजै ब्याज, सबै खप्दै के गर्दै लडाइँ गर्दै एक दिन चाहिँ युद्ध छेड्छु छेड्छु होइन। अब पछि चाहिँ हट्दिनँ, हट्नै हुँदैन। यो अब सानो बच्चामा हुँदाखेरि नि एउटा गीत गाइएको थियो, हट्ने होइन डटी लड्ने भनेर। त्यो गीत याद आउने के, ओहो हट्ने होइन डटी लड्ने, जेसुकै होस् यो प्राण भइन्जेलसम्म लागि पर्ने, यस्ता ऋण यस्ता ऊ सबै के छेडेर जाने हो भनेर चाहिँ नि लड्दा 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 कतिपय कतिका अब आँखाका कसिङ्गार पनि भइयो 100%। कतिका चाहिँ नि अब आँखाको नानीमा नि बसियो होला होइन। हुँदा हुँदा अब अहिले हजारौँ दर्शकको आँखाको नानीमा बस्न पुगेको छ। अब यसलाई अझै लड्दै गइयो भने, अझै चाहिँ सङ्घर्ष गर्दै गइयो भने साँच्चै नै यो एउटा राम्रै अवस्थामा पुगिएला। सारा सङ्घर्ष चाहिँ एक किसिमको अब मैले चाहिँ अहिले फिल गर्दाखेरि सबैभन्दा ठुलो यो आर्थिक पाटो, यो आर्थिक पाटोले नै मान्छे अगाडि बढ्न नसकिने, गर्नु सजिलो, गरिराख्नु साह्रै अप्ठ्यारो। यो मैले यति धेरै बुझेको छु यो बारेमा। मान्छेहरूले ओहो कुमार सरले यस्तो गर्न सक्यो भने त मैले नि सकिहाल्छु नि भनेर भन्छन्, अनि मलाई हाँस उठ्छ। अब कति दिन गर्ने होला, वर्ष गर्न त धेरै मुस्किल छ, दिन कति गर्ने होइन, वर्ष गर्न त धेरै गाह्रो छ भने ठिकै छ गरून् होइन, नकल गरून् होइन, म जस्तै गरून्, तर मेरो ठाउँमा म बाहेक अर्को मान्छे भएको भए उहिल्यै मास्तिर गइसक्थ्यो, उहिल्यै त्यो 100मा 100 तनावले उहिल्यै मास्तिर गइसक्थ्यो। यहाँ हाम्रा नानीहरूलाई राम्रैसँग थाहा छ, कुमार सरको ठाउँमा हामी चाहिँ हो भने उहिल्यै मास्तिर जान्छौँ, तर कुमार सर चाहिँ अडिरहनु भएको छ। यो अब एउटा हाम्रो भाग्यले हो कुमार सरले यसरी लडिरहेको।
यो त एउटा सर अटल विश्वास र तपाईँको एउटा सकारात्मक सोच र एउटा भलिबललाई अगाडि बढाउँछु, म केही गर्छु भनेर आँटले नै यो सम्भव भएको हो। एउटा तपाईँको एउटा हुन्छ नि, तपाईँले एउटा सोच्नुभयो, आँट्नुभयो र एउटा तपाईँको एउटा राम्रो खालको एउटा मार्गदर्शक पनि थियो र तपाईँले राम्रो पनि सोच्नुभयो र आज त्यही मार्गनिर्देशकलाई तपाईँले आफ्नो खेलाडीहरूमा देखेर खेलाडीहरूलाई छाप छोड्नु भएको छ। र अर्को कुरा सर जोड्न चाहेँ, हाम्रो 30-40 जना कतिजना 30-35जना खेलाडी नानीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ खानपानको व्यवस्था गर्नलाई अब यो भौतिक पूर्वाधार यत्रो भइरहेको छ होइन, बन्दै गरेको छ, तपाईँलाई यसमा त्यही त अब सोध्नु पनि मलाई गाह्रो भइरहेको छ कि कसरी तपाईँले आँट गरेर यत्रो बनाउनु भएको छ, यत्रो 30-35जना बहिनीहरू हुनुहुन्छ, उहाँलाई खानपानदेखि लगेर आवास चाहियो, खेलाडीहरूलाई एउटा डाइट चाहियो, सबै कुराहरू कसरी म्यानेज गरिरहनु भएको छ, यो अचम्मको विषय पनि छ।
30-35 जना।
यो बारेमा केही खोल्न चाहनुहुन्छ?
हजुर, अब यसो छ, अहिले कस्तो छ भन्दाखेरि पछिल्लो क्षणमा चाहिँ हाम्रा धेरै हितचिन्तकहरू हाम्रो चाहिँ नि के अरे चाहिँ नि हामीलाई मन पराउने अब गरिराख्नु पर्ने रहेछ। तँ आँट म पुर्याउँछु, भगवान्ले पनि त्यसो भन्नुहुन्छ भनेर पनि भन्छन् होइन।
त्यस्तो पनि हो जस्तो लागिरहेछ मलाई। अहिले पछिल्लो क्षणमा हामीलाई माया गर्ने, हामीलाई सहयोग गर्ने सहयोगी हातहरू देखा पर्न थाल्नु भएको छ। एकदमै अचम्म अचम्म कि भोलि अब रासन किन्नुपर्ने छ, पैसा छैन, बेलुकासम्ममा त आइसकिया हुन्छ, कताबाट जुट्छ जुट्छ। सर, कुमार सर के गर्दै हुनुहुन्छ, यसो मेरो पनि सरलाई चाहिँ सपोर्ट हुन्छ है, खाता नम्बर पठाउनु पठाउनु कुमार सर, अलिअलि यसो मलाई पनि सहयोग गर्नु मन लागेछ। यस्तो किसिमको कुराहरू आउनु सुरु भयो। असाध्यै खुसीको कुरा यो चाहिँ, यो जति खुसीको कुरा केही पनि छैन है। अब यसपालि सोच्दै नसोचेको उहाँ आफैले मलाई एप्रोच गर्नुभयो, के गरेर तपाईँले चाहिँ नि यत्रो नानीहरूलाई खानपान यसो उसो गर्दै उ गर्दै गर्नु भएको छ, म त के अरे चाहिँ नि बडो अचम्म मानिरहेको छु होइन। यसो सानो सहयोग गर्न मेरो विचार आयो सरलाई, केमा गर्दा हुन्छ भनेर उहाँले भनेपछि मैले यो नानीहरूले 12 महिना 12 जना खेलाडीले 12 महिना खाजा खाइरहन पाए होइन, एउटा अन्डा खाओस्, एउटा के अरे चाहिँ एक बोटुको चना खाओस्, अलिकति चिउरा सिउरा खाओस्, धेरै ठुलो म किन सोच्नु, दुसुद म अहिले सोच्दिनँ, किनभने ठुलो सोच्दाखेरि सानो उम्किन्छ भनेर मैले कुरा राखेँ। अनि उहाँले कति लाग्ला त 12 जनालाई भन्ने कुरा ल्याउनु भयो। 12 जनालाई अब लगभग 1-1.5 लाख लाग्ला भने। अनि ट्रेनिङ चाहिँ कतिजनाले गरिरहेछ भने 30-35 जनाले गरिरहेछ। त्यो 30-35 जनालाई नै तपाईँले त्यो अन्डा होइन, दिनको 35 दानै अन्डा खुवाउनुहोस्, 35 बोटुकै तरकारी खुवाउनुहोस्, 35 बोटुकै तपाईँले चिउरा खुवाउनुहोस्, कति लाग्छ होला सर भनेर भन्नु। अब धेरै भन्यो भने आत्तिएर नदेलान्, यस्तो पनि आउँदो रहेछ क्या कुरा। अनि ठिक्क ठिकै भन्नु पर्ला 5-6 लाख भने, ल 10 लाख म दिने भएँ। म त एकछिन बोल्न नि सकिनँ। ओहो, यो भगवान्को कृपाले है।
यस्तो महान
अब उहाँको हामीले यो सबभन्दा माथि उहाँको व्यवसायको लोगो पठाउनु भएको छ, सबभन्दा माथि राख्छौँ। अनि भगवान्ले नै उहाँलाई पठाउनु भएको छ।
नाम भन्न मिल्छ?
नाम पनि भन्न त अब नमिल्ने होइन। अब उहाँ चाहिँ यो टिपटप भनेर के अरे चाहिँ नि उहाँको मिठाई होइन, हेल्प नेपाल मिठाई पसल रहेछ उहाँको।
हेल्प नेपाल? हजुर
अनि त्यो टिपटपको सर हुनुहुन्छ। अब जे होस् उहाँ खेलप्रेमी हुनुहुँदो रहेछ, शैलेन्द्र शर्मा भन्ने। उहाँले चाहिँ त्यसो गरेर मलाई चाहिँ सहयोग गर्नुभयो। त्यो सहयोग गरेपछि मैले त्यो खानामा होइन, यो एक तला उठाउनुपर्छ भनेर तुरुन्तै यो तला चाहिँ उहाँको कारणले उठ्यो।
हजुर,
अब मैले उहाँलाई एकचोटि यहाँ हेर्न आइदिनु पर्यो। उहाँ अहिले एज लाइक अ गड भनेर पनि निस्किनु भएको छ। त्यसमा अब मैले चाहिँ यहाँ अहिले 1 लाखभन्दा माथि दिनेहरूको नाम लेख्छु पहिले, त्यस पछाडि चाहिँ बिस्तारै अनि अरू अरूलाई पनि सबैलाई 1000 दिने पनि हाम्रो भगवान् हो, हामी त्यो गर्छौँ। तर अब हाम्रो अहिले स्पेस अलि सानो भएकोले यो स्पेसमा अटाउनलाई चाहिँ 1 लाखभन्दा माथिकोलाई नाम लेख्नु पर्यो। त्यस पछाडिकोलाई चाहिँ हामीले यो उसमा फ्लेक्समा लेख्छौँ। उहाँहरू नै हो अहिले हाम्रो भगवान् भनेको। र के अरे चाहिँ नि यस्तो व्यक्तिहरू पनि देखा पर्न थाल्नुभयो। सुमित्रा रेग्मीले गएर ढोगेको भाइरल हुने बित्तिकै एकजना भाइले ल त्यो निर्माणलाई 25,000 भनेर त्यही बेलुका पैसा हालिदिनु भयो। म छक्कै परेँ होइन। यो किसिमको चाहिँ अहिले अब यस्तो किसिमको चाहिँ नि हामीलाई माया गर्ने मान्छेहरू देखा पर्न थाल्नुभयो। अब मलाई एकदम विश्वास हुँदै गयो। यस्तै हुँदै गएपछि अब 2-4 वर्षको अन्तरालमा 2-4 वर्षमा हामी इन्डियालाई चाहिँ राम्रोसँग जित्छौँ, त्यो किसिमको खेलाडी हामी यहाँ जन्माउँछौँ कि हामीलाई यसरी घ्याप घ्यापै पैसा दिने होइन। ओहो तपाईँ नभएर यत्रो काम गर्ने, हामी हुनेले अलिकति दिन्छौँ नि सर भन्ने यसरी देखा परेपछि त मलाई त्यो काम गर्न गाह्रो छैन। अब नेपाली महिला भलिबल अब वर्ल्डमै एकचोटि तहल्का पिट्छ है, मचाइन्छ होइन। अब ओहो नेपालमा नि भलिबल त यत्रो खतरा खेल्ने रहेछ भनेर चाहिँ एउटा हामी सारा यी यसरी सहयोग गर्ने सहयोगी दाताहरूलाई यति खुसी बनाउँछौँ कि उहाँहरू चाहिँ त्यो दिन चाहिँ एकदम यति आनन्द मान्नुहुन्छ उहाँहरूले, त्यस्तो मैले सोचिरहेको छु।
र यो हजुरको एकदमै एउटा निरन्तर लागेको सङ्घर्षले पनि हो र एउटा प्रमाणित पनि हुन्छ कि निरन्तर लागिराख्दाखेरि र आफ्नो एउटा लक्ष्यलाई पुरा गर्नको लागि हामी निरन्तर लाग्यौँ भने त्यो सफल हुन्छौँ हामी नै, र एउटा सकारात्मक सोच लिएर गऱ्यौँ भने पनि हुनेछौँ भनेर तपाईँबाट नै प्रमाणित हुन्छ। किनभने हिजोको दिनमा एक्लै हुनुहुन्थ्यो, आज तपाईँलाई सहयोग गर्ने तमाम दर्शक महानुभावहरू, खेलप्रेमीहरू हुनुहुन्छ र तपाईँको दुःख सङ्घर्ष बुझेको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँलाई तपाईँले सम्झी पनि सक्नु भएको छ र बोर्ड बनाएर पनि राख्छु भन्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो नमस्ते सुर्खेत युट्युब च्यानल मार्फतबाट धेरै धेरै धन्यवाद। आखिर दिएर खाएर के नै जान्छ र होइन, मरेर लानु के छ र, आफूसँग भएको कुराहरूलाई चाहिँ अलिकति थोरै बाँड्दाखेरि कसैलाई एउटा राम्रो हुन्छ भने त्यो हिसाबमा तपाईँले पनि धन्यवाद पनि दिनुभयो र एकदमै खुसी पनि लाग्यो सहयोगी हातहरूलाई। र फेरि पनि भन्न चाहन्छु यो युट्युब च्यानल मार्फतबाट एकदमै धेरै एउटा साहसिक काम गर्नुभएको छ। एउटा उमेरले पनि उहाँ त एकदमै धेरै अब हुन्छ नि यो उमेरमा त रेस्ट गरेर आराम गरेर बस्नुपर्ने उमेरमा पनि म गर्छु, मेरो नेपाली भलिबल क्षेत्र, महिला भलिबल क्षेत्रलाई चाहिँ म अगाडि उठाउँछु र म विश्वव्यापी रूपमा म चिनाउँछु पनि भन्नुभएको छ। उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ सम्पूर्ण महानुभावहरू, र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँहरूको नम्बर डिटेल राख्ने नै छौँ त्यहाँ तल, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। एउटा सहयोगी हातको खाँचो छ, यहाँ हेर्न सक्नुहुन्छ भवनहरू आधा अधुरो भइरहेको छ र बन्दै पनि छ, यसमा धेरै खर्चहरू लाग्छ। साथै ती संसारलाई चिनाउने, हाम्रो नेपाललाई संसार समूह चिनाउने महिला भलिबल खेलाडीहरू पनि एउटा अभावमा बस्नु नपरोस्, उनीहरूले चाहिँ राम्रोसँग डाइट पाउन् अथवा खेल्ने एउटा माहौल बनोस्, उहाँलाई नै सहयोग होस् भन्न चाहन्छु मेरो तर्फबाट पनि। र अन्त्यमा यो यस खेल चाहिँ 5 गतेदेखि 8 गतेसम्म भन्नुभयो र 5 गते चाहिँ विशेष गरी एउटा खेल हुनेछ, त्यसको बारेमा बताइदिनुहोस् सर।
अब 5 गते चाहिँ हामीले नेपाल आर्मीसँग फ्रेन्डली म्याच राखेका छौँ। तपाईँहरू सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्। अब यहाँ आउन नभ्याउनेहरूले नमस्ते सुर्खेत युट्युब च्यानलबाट हेरेर आनन्द लिनुहोस्। र हाम्रो भाराभुरी, हाम्रा फुचाफाचीहरू यत्र यत्र भान्डाङ भुन्डुङहरूले खेलेको पनि हेरिदिनुहोस् होइन। साना नानीहरूले पनि हामी नै खेल्ने नि कुमार सर भनेर भनेकाले पनि यो म्याच राखेका पनि हौँ, उनीहरूले नि खेल्छन्। अब नमस्ते सुर्खेतबाट तपाईँहरूले हेर्नुहोस् ती बच्चाहरू अब 6-7 वर्षदेखिका 25-26 वर्षसम्मका उमेर समूहका नानीहरू यहाँ खेल्दैछन्। अब सबैले अलिअलि अलिअलि खेल्न जानी पनि सकेका छन्। अब हाम्रो उद्देश्य चाहिँ नेपाल अधिराज्यभरिका एकदम के अरे आर्थिक अवस्था कमजोर भएका नानीहरूलाई यहाँ ल्याएर राख्ने, उनीहरूलाई शिक्षा दिने, खेल खेलाउने अनि शिक्षा र खेलको माध्यमबाट नेपाललाई चिनाउने हाम्रो उद्देश्य त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो एउटा पवित्र सोच राखेको संस्था हो। अहिले पछिल्लो क्षणमा हामीले 2069 साल यहाँ लेख्यौँ। यो 2069 साल चाहिँ हामीले चाहिँ काठमाडौँ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा एउटा सामाजिक संस्थाको रूपमा दर्ता गरेको दिन हो, समय हो। र योभन्दा अगाडि हामी 64 सालदेखि नै न्यू डायमन्ड एकाडेमी स्कुलबाट चाहिँ हामी गराउँदै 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 त्यस पछाडि के अरे चाहिँ नि 69 सालमा, यो 79 साल भयो, के अरे 69 सालमा हामीले स्पोर्ट्स क्लब दर्ता गऱ्यौँ। यो चाहिँ अब हामीलाई अलिक ज्ञान पनि भएन, यो कम्पनीमा दर्ता भएको परेछ। त्यस पछाडि हामीले पछिल्लो क्षणमा सहयोग माग्न खोज्दा कम्पनीमा दर्ता भएकोलाई मान्यता नभएको कारणले फेरि 10 वर्षपछि हामीले 79 सालमा गएर यो सामाजिक संस्थाको रूपमा दर्ता गरेका छौँ। अब अहिले चाहिँ यो युथ स्पोर्ट्स क्लब भनेको चाहिँ बिल्कुलै यो सामाजिक संस्था हो। यसको काम भनेको सहयोग गर्ने मात्रै, यसले सहयोग मात्रै गर्छ। सबै दुखी गरिबहरूको बिचमा काम गर्ने संस्था भएको छ, तर माध्यम चाहिँ भलिबल, त्यसमा पनि महिला भलिबल। यदि कुनै पनि नानीहरू शिक्षामा वञ्चित हुन लागेका रहेछन्, उनीहरूले शिक्षै पाउन नसक्ने अवस्था रहेछ भने धेरैजना त अहिले हामी सक्दैनौँ, भविष्यमा त धेरै नै गर्ने लक्ष्य छ। अहिले नै पनि हामी एक दुईजना त्यस्ता नानीहरूलाई चाहिँ हामी सपोर्ट गर्न सक्छौँ। ती नानीहरूको लागि पनि यो new diamond youth sports club भनेको एउटा राम्रै संस्थाको रूपमा खोलिएको हो है भन्ने जानकारी दिन चाहन्छु।
र अन्तमा प्रवचन दिने ओठभन्दा सेवा गर्ने हात नै पवित्र हुन्छ महानुभावहरू, र हामी पछि चुक्ने छैनौँ। कतिपय ठाउँमा हामीले विलासिताका आवश्यकता पुरा गर्न हामीले पैसा खर्च गरिरहेका हुन्छौँ र दानपेटिकामा कति राखिरहेका हुन्छौँ र एउटा मन्दिरमा गएर पनि चढाइरहेका हुन्छौँ भेटी। त्यस्तै गरेर एउटा राम्रो कार्य, सामाजिक एउटा राम्रो कार्य हाम्रो एउटा खेलकुद विकासलाई, खेलकुद जगतलाई माथि उठाउन उहाँले जुन प्रयास गर्नुभएको छ उहाँलाई हामीले सम्पूर्णले सहयोग गर्ने नै छौँ। र अन्तमा उहाँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँको एउटा हौसला, एउटा चाहना चाहिँ पुरा होस् र हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ महिला भलिबल भनेर विश्वमा सामु चिनाउनलाई तपाईँहरू सफल हुनुहोस्। तपाईँहरूको एउटा सत्कर्म गरेको एउटा कार्य, एउटा दुःख चाहिँ देखियोस्। भोलि बिहान भगवान्ले चाहिँ तपाईँहरूको इच्छा पुरा गरून् र सगरमाथामा चुमोस् यो न्यू डायमन्ड स्पोर्ट्स क्लब ले चाहिँ। र हजुरलाई पनि धेरै धेरै बधाई सँगै शुभकामना दिन चाहन्छु र अन्तमा धन्यवाद।
Thank you very much. अब हाम्रो लोगोमा नै के अरे चाहिँ नि भलिबल खेल्दै खेल्दै हिमाल चढेर के अरे सगरमाथाको टुप्पोमा झन्डा गाडेको हामीले कल्पनै त्यही गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भलिबलको थ्रु हामी संसारमै एक दिन चाहिँ संसारमा हामी छाउनेछौँ भन्ने कटिबद्धता हैन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण चाहिँ नि हामीलाई मन पराउनु हुने खेलप्रेमीहरूलाई चाहिँ कोटी कोटी नमस्कार। अब मैले सबैजनालाई अहिले सम्झिहाल्नु सकेको छुइनँ, के अरे चाहिँ नि तपाईँहरू चित्त नदुखाउनुहोस्, यो संस्था राम्रो हुँदै जान्छ। तपाईँहरूको नामै नाम लेखेर सबैलाई चाहिँ नि धन्यवाद दिने काम मात्रै मेरो तर्फबाट हुन्छ। अब म शिवको भक्त भएको कारणले गर्दा होइन, देवाधिदेव महादेवले तपाईँहरू सम्पूर्णको कल्याण गरून्, रक्षा गरून्, एकदम राम्रो गरून्, सकारात्मक सोचको विकास होस्। हामी सबै सन्तान एकै हौँ होइन, एउटै हौँ। तेरो मेरो भन्ने यो संसारमा केही पनि छैन, लिएर जाने नि केही पनि छैन। त्यस कारणले बाँचुन्जेल सबैको जय होस् भन्दै यहाँलाई चाहिँ नि यति बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र पर्सि चाहिँ नि 5 गतेबाट लगातार अब हाम्रो यहाँ प्रसारणमा आइदिनुहोस्। अब चाहिँ नि हाम्रो के अरे चाहिँ नि दुःख हजुरले हेरिहाल्नुभयो, केही कुरा बताइ पनि दिनुभयो, बताउने मौका पनि दिनुभयो भन्दै धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार भन्न चाहन्छु।